गाइज म चाहिँ सामान लिएर आइसकेको छु। हेलो फ्रेन्ड्स, आप सबैको स्वागत है, सबैलाई स्वागत छ मेरो मोटु ब्लगमा। र सबैजना सन्चै हुने आशा गर्दछु। र आज हाम्रो उठिसक्यौँ र गाइजहरू अब बस्ला अब होइन, त्यो त अब काम छैन गाइजहरू। र त्यसै अब गरेर र गएर पहिले सुरुमा कार्ड हानौँ हामीले चाहिँ काले आइसक्यो होला। र अझ काले चाहिँ अब 12 बजी गइहाल्छ के, टेन्सन छैन। मान्छे चाहिँ आइपुगेको छैन अरे, एकछिन मुख धोएर जानु पऱ्यो यार, फ्रेस भएर जानु पऱ्यो एकछिन। मेरो आउँछ अब मैले एकछिनपछि फेरि यो फर्मिङहरू यिनीहरू चेन्ज गर्ने हो। यो चेन्ज गरिसकेपछि अनि त्यसपछि अमिरले मेटल चेक गरेर जान्छ फेरि। त्यो पनि गइहाल्छ, 12 बजीतिर गइहाल्छ। 12 बजीतिर गयो होइन, अनि पछि फेरि आफ्नै मर्जीले काम गर्ने। डेफिनेटली अब आज दरो हिँड्नेवाले चाहिँ थाहा भएको कुरो भयो होइन। काले पनि जाने भएपछि अब त्यही भएर अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ गाइजहरू आज। ल त हुन्छ, हामी एकछिनमा बोलाउँला गाइज, सी you. त गाइज म अब आइसकेको छु कम्पनीमा र मैले अब फर्मिङ चेन्ज गरेर सक्यो। अब एउटा छ फर्मिङ चेन्ज गर्ने मैले चाहिँ होइन, एउटा फर्मिङ चेन्ज गरिसकेपछि सागाको चेन्ज सकिन्छ, चेन्ज गरेर सकिन्छ गाइजहरू। यस्तो छ नि अब, खान्छन् निकाल्छन्, खान्छन् निकाल्छन्, त्यत्रै फाल्दिनँ रामुजी मैले। अलिकति हुन्छ नि यार डिसिप्लिन भन्ने कुरो, सबै काम गर्न आयो भन्ने आएको छ नि, त्यत्रो पनि फाल्दैन। यो उठाएर लग्ने त्यो सफा ब्यागमा फाल्ने कति धो हुन्छ हो मान्छेहरूलाई, म त त्यो भन्छु। र उम्सो आज गरिरहेछ, आज पानी पर्छ जस्तो छ फेरि आज गाइजहरू, त्यस्तो लागिरहेछ। र अब हेरौँ के हुन्छ, पानी पर्छ कि पर्दैन त्यो त मलाई पनि थाहा छैन। र आज 5 बजे फिक्स हुन्छ, 12 बजीतिर कपडा भिजाउनु पर्ला अनि साँझ कपडा धुनु पर्ला भने अब के हुन्छ हेरौँ। ल ल हुन्छ गाइज, पछि बोलाउँला। गाइजहरू छुट्टी भयो आज 5 बजे, कति दिनपछि भयो है भगवान्, 5 बजे छुट्टी होइन, नत्र सधैँ 8 7 8 7 11 धेरै भइरहन्थ्यो। आज त पहिलोचोटि यो महिनामा पहिलोचोटि 5 बजे छुट्टी भयो। केही छैन थियो ओटी गर्ने लागेन, कति गर्ने र काम भनेर गरेन गाइजहरू। र म चाहिँ सामान ल्याउन बाहिर जान लागेको छु अहिले चाहिँ फिलहालको लागि। मसला कम्पनीतिर आइपुगेको छु। ल ल हुन्छ, एकछिनमा बोल्छु म, अहिले सामान बनाएर अहिले बोल्छु म। त्यो गाइज म चाहिँ सामान लिएर आइसकेको छु, ए मासु ल्याएको छु, मासु लिएर आएको छु गाइजहरू। तर अब के यार यहाँको बिल मैले बुझ्न सकेको छैन विद्या, अलिकति सामान हाल्यो भने कस्तो कति धेरै बिल आउँछ हौ। त्यहाँबाट अब लेन्न भन्यो, अब पैसा पनि त्यस्तै भइहाल्छ, अर्को महिना चाहिँ तैँले खान्न भइहाल्छ। सब फ्यामिली स्टोरबाट ल्याएको झ्याउ लाग्यो हौ यहाँ। तेलको रेट ठिक छ, बिल पनि मागेर ल्याएँ आज होइन, हेरेँ सबै मैले कसको कसको गाह्रो छ हौ, महँगो छ सामान अहिले त, बस्ती महँगा छ। स्यालेरी बढाएदेखि बस्ती महँगा छ सामान, के गर्ने खै, गर्न केही सकिन्न, महँगो भने जे गऱ्यो भने अब मलाई सस्तो लगा भन्नु भएन हो किन भन्नु त। ल ल गयो नलगाए पनि मोटर बाइकहरू यहाँका हो उ गरेर मोडिफाई गरे हुन्छ अनि साउन्ड बढी आउँछ क्या, त्यस्तो होइन रेसरवाला बाइक हुन्छ त गाइजहरू। म नुहाइधुवाइ गर्नु छ अब, त्यही हो, सुत्ने गेम खेल्ने एकछिन त्यही हो। ल ल गाइज। त्यो गाइज मैले चाहिँ सुकुटी बनाएको छु, अलिकति भुटेको छु।
खाना खान लागेको छु, भोक लाग्यो र बिहान दिउँसो खाएन 3 बजीतिर, त्यही भएर भोक लागेको छ, खानु पऱ्यो। ल त गाइजहरू, अब गेम खेलिसक्यो होइन, फिलहालको लागि गेम खेलिसक्यो आजको लागि। कता कता छ निल लारा जाँदा सब छुटाउनु पर्ने, राम्रोसित छुटाउनु पर्छ यार। ग्लोभ्स सलभ्स उतार। सिजनसित खेलिरहेको थिएँ आज चाहिँ म गेम चाहिँ हड्डीसित। हड्डी भने चिन्नुभयो होला तपाईँहरू, त्यही अस्ति 2 लाखको मोबाइल किने होला क्या, त्यहीसित खेलिरहेको थिएँ। भोलि चाहिँ मेरो काम के छ भनेपछि गाइजहरू, कहाँबाट लत्रो फेरि बिहानै फेरि उ गर्नु। भोलि मेरो काम भनेको ग्लो गर्ने, ग्लोमा स्टिकर राख्ने अनि गर्ने बनाउने, अनि त्यसलाई फेरि केमिकल रुममा राख्ने, त्यही हो भोलिको काम चाहिँ मेरो होइन। यसो त्यही काम हो भोलि चाहिँ मेरो गाइजहरू। कति कालो देख्यो होला म मान्छे त अब लाइट हराज भएन भने त हराइहाल्छु। फेरि आयो म वापस यहाँ, किनभने कुर्सी राख्दा थिएन, बिहान फेरि गाली गर्छन् क्या, गाली खाने बाटो गर्नुहुन्न गाइजहरू। जहाँ थियो जहाँबाट उठायो त्यहीँबाट उठाउने, राख्ने, राम्रोसित गर्ने गर्नुपर्छ। र घाँटी अलिकति भइरहेछ क्या, चिसो घुसे जस्तो भइरहेछ होइन। म चाहिँ अब यो चाहिँ एसकेपी हो, एसकेपी। यहाँ चाहिँ ग्लासहरू बन्छ, हेर्न सक्नुहुन्छ ग्लासहरू टक्क लगाएर। यो चाहिँ भाइजीको, भाइजी भन्थ्यो नि एउटा ब्लकमा आएछ नि भाइजी, त्यसको डिपार्टमेन्ट चाहिँ एउटा कम्पनी छ, कतिवटा कतिवटा bed line, finishing, associate, compounding, SKP 5वटा depart छन्। 5वटामा पनि अझै पनि टुक्रिएका छन् माथि। अब 3-3 डिपार्टको त अब मेन चाहिँ अब होइन फिनिसिङको हो मेन भन्दा नि अब हामी बेड लाइन भयौँ, अब मे उ गर्ने प्रोडक्सन, अब फिनिसिङवाला फेरि तल हुन्छन् सुरज दाईमा, सुरज दाई फेरि त्यहाँ फिनिसिङमा हुनुहुन्छ, त्यहाँ चाहिँ अब हामीले बनाए माल त्यहाँले लोचिङ गरेर अनि पछि त्यहाँ फाइनल हुन्छ, अनि त्यहाँबाट फेरि काले हुन जान्छ, काले हुन त्यति हुन्छ, काले त्यहाँ जान्छ, त्यहाँबाट फेरि आउँछ उता जान्छ, अर्डर भएर ठाउँ जान्छ। हेर्न आउनु न, के कराइरहन्छु यार। फेरि अर्को नयाँ मेसिन आएको छ सानो खाले, पानी घोप्टिकन यो पानी कहाँबाट आयो म पनि अचम्म परिरहेको छु। पानी हेर्नु त, पानी बोरा घोप्ट्यो फेरि, पानी कति धेरै छ, कहाँबाट आयो? उसले भन्छ कि यो पाइपबाट आयो भनेर, पाइपबाट कहाँ आउँछ होला? त्यस्तै म अचम्म परिरहेको छु कसरी आयो भनेर यार, तपाईँहरू झन् अचम्म पर्ने भनेर हुन्छ। त गाइस आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आयो त लाइक गर्न, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला है त। बाई, टेक केयर, जय नेपाल।